असर देखिएला त यो कम वर्षा हुने भएपछि?
सबभन्दा ठुलो असर चाहिँ कृषि क्षेत्रमा देखिन्छ।
कृषिमा। हजुर
कृषि क्षेत्रमा किन देखिन्छ भने धेरैजसो नेपालको कृषि प्रणाली चाहिँ आकाशीय खेतीको, आकाशीय पानीको भरमा भन्छौँ नि, आकाशीय खेती भन्छौँ हामी त्यसलाई, आकाशीय पानीको भरमा चाहिँ खेती हुन्छ।
हजुर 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 धेरै छ।
पाखो जमिनहरू धेरै छ। पाखो जमिनमा खेती हुने धान चाहिँ जुन आकाशीय पानीको आधारमा मात्रै चाहिँ बढ्ने भनेर चाहिँ जुन किसानको आशा हुन्छ, ओहो पानी पर्यो भने आहा गजब भयो भनेर चाहिँ उहाँले चाहिँ पानी पर्यो भने उहाँ तर्सिनुहुन्न कि पानी भनेको चाहिँ त लाइफ लाइन हो नि त मान्छेको।
हजुर
पानी पर्यो भनेपछि अब त्यहाँको वनस्पतिलाई चाहिँ राम्रो गर्छ, त्यहाँको वन जङ्गललाई राम्रो गर्छ, कृषि प्रणालीलाई राम्रो गर्छ, दाल खेतीमा त्यसको राम्रो असर हुन्छ।
हजुर
तर कम पर्यो भनेपछि त्यसको सिधै असर चाहिँ कृषि क्षेत्रमा हुने भयो, नम्बर एक। दोस्रो चाहिँ अब जहाँ सिँचाइको सुविधा छ भएको ठाउँमा चाहिँ जान्नुपर्ने यसपालिको के हो भने सिँचाइको हिसाबले गत वर्ष हामीले आकाशकै पानी परेर पनि ठुलो भनौँ न त्यो आकाशको पानी त्यो बाढीको रूपमा सानो सानो खहरेको रूपमा आइसकेपछि त्यही पानी पनि प्रयोग गरेर रोपाइँ भएको अवस्था हुन सक्थ्यो। यसपालि चाहिँ त्यो नहुने सम्भावना पनि भएको हुनाले जस्तो रोपाइँ गर्नको लागि चाहिँ सिँचाइको कुलोहरू तयार गर्ने, जुन खोला नालाबाट पानी ल्याउने सिस्टम थियो हाम्रो परम्परागत चाहिँ तरिका सिँचाइ गर्ने, त्यो सिँचाइमा चाहिँ इन्भेस्ट गर्नुपर्ने अवस्था र सिँचाइ विभागले होइन अब यो खास गरेर जलस्रोत तथा सिँचाइ मन्त्रालयले अलि बढी चनाखो हुनुपर्ने अवस्था चाहिँ यसपालि छ। चनाखो भनेको चाहिँ स्थानीय स्तरसम्म चाहिँ सिँचाइको अवस्था, सिँचाइका इन्फ्रास्ट्रक्चरहरू, सिँचाइका भौतिक संरचनाहरू कुन अवस्थामा छन्, मेन्टेनेन्स भएको छ कि छैन, रिपेयर गरिएको छ कि छैन, होइन। किसानले चाहिँ भोलिको दिनमा चाहिँ आकाशमा पानी परिहाल्छ नि, असाढमा त पानी पर्छ, हामी त्यस पानी परेपछि रोपाइँ गरौँला भन्ने अवस्था नहुन सक्छ मात्रै भने है।
नहुन सक्छ। हजुर हजुर
त त्यो हुनाले प्रोभाबिलिटी चाहिँ कम भएको हुनाले त्यतातिर चाहिँ हामीले जे कुराको प्रोभाबिलिटी कम छ अनि त्यसको ठ्याक्कै चाहिँ उसमा काउन्टर पार्टमा हामीले के तयारी गर्ने भनेपछि सिँचाइको व्यवस्थाको लागि चाहिँ जस्तो अब सरकारले गर्नुपर्ने सुविधाको कुराहरू, जस्तो इन्सुरेन्सकै कुराहरू, यसपालि कम पानी पर्छ भनेपछि किसानलाई ठुलो मार हुनसक्छ भनेपछि कम पानी परेको वर्षमा चाहिँ किसानहरूलाई चाहिँ जुन जुन किसान चाहिँ उत्पादन गर्नुहुन्छ, जुन जुन किसानले चाहिँ अब खेती प्रणालीमा चाहिँ भाग लिनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरू सबैको इन्सुरेन्स गरिदियो भयो होइन।
हजुर
कम पानी पऱ्यो भनेपछि उहाँले इन्सुरेन्सको क्लेम गर्नुहुन्छ, सुक्खा भयो भने क्लेम गर्नुहुन्छ, सुक्खा भएन भने गर्नुहुन्न भनेपछि त नर्मल इन्सुरेन्स त गर्न पाइयो नि त।
हजुर
त्यसमा चाहिँ अरू अहिले चाहिँ अब विश्वका आधुनिक इन्सुरेन्स प्रणाली पनि आएका छन्, जसलाई हामी प्यारामेट्रिक इन्सुरेन्स भन्छौँ।
हजुर
जस्तो कम पानी पर्यो भनेपछि औसतको यति मिलिमिटरभन्दा कम वर्षा भयो भनेपछि त्यो किसानहरूले चाहिँ स्वतः चाहिँ कम्पेन्सेसन पाउने व्यवस्था पनि छ धेरै देशमा।
पाउने। हजुर हजुर
नेपालमा पनि हामीले सुरुवात गरेको अवस्था छ बाढीको लागि, तर पानी कम परेको भन्ने अवस्थामा चाहिँ त्यो सुरुवात भएको छैन। नेपाल सरकारले सुरु गर्न सक्छ पनि।
हजुर।
यो नयाँ सरकारले यस्ता खालका आधुनिक कुराहरूलाई पनि ल्याएर जुन किसानले चाहिँ हामी सबैलाई पाल्नको लागि चाहिँ आफ्नो मिहिनेत गर्नुहुन्छ उहाँहरूलाई चाहिँ कम्पेन्सेसन दिनु पनि जरुरी छ र त्यतातिर सोच्नु जरुरी छ भन्ने चाहिँ अर्को मेसेज पनि हो।